अस्पतालको खाटबाट सुरु भएको जिन्दगी आर्यघाटमा गएर सकिन्छ। अस्पतालको खाटबाट सुरु भएको जिन्दगी आर्यघाटमा गएर सकिन्छ। बिचमा बाधा थुप्रै हुन्छन्। सहन सकेन भने उसको जिन्दगी त्यही नै थन्किन्छ। सहन सकेन भने उसको जिन्दगी त्यही नै थन्किन्छ। रुँदै आउने मान्छे अरूलाई हँसाउँदै जाँदैनन्। लोभ थुप्रैले गर्छन्, तर कथा सकिँदा कसैले केही नै लाँदैनन्। लोभ थुप्रैले गर्छन्, तर कथा सकिँदा कसैले केही नै लाँदैनन्। कथा सबको छुट्टै हुन्छ, लेख्ने मान्छे एउटा मात्र। कथा सबको छुट्टै हुन्छ, लेख्ने मान्छे एउटा मात्र। राम्रो कार्य गर्न पठाइएको हामीलाई खराब कार्य गरी नबनाउन राम्रो पात्र। राम्रो कार्य गर्न पठाइएको हामीलाई खराब कार्य गरी नबनाउन राम्रो पात्र। हे परमात्मा, पठाउ संसारमा राम्रो आत्मा। यहाँ मानवले नै गरिरहेका छन् मानवताको खातामा। यहाँ मानवले नै गरिरहेका छन् मानवताको खातामा। भनिन्छ जे हुन्छ राम्रोको लागि हुन्छ, तर जब गरिबले न्याय पाउँदैन नि, त्यो कहाँबाट राम्रो भयो? जब निर्दोष कन्याको बलात्कार भयो, त्यो कहाँबाट राम्रो भयो? जब दोषी व्यक्तिहरू समाजमा खुल्लेआम हिँडिरहेका छन्, त्यो कहाँबाट राम्रो भयो हजुर? त्यो कहाँबाट राम्रो भयो? त्यसैले जे हुन्छ राम्रोको लागि कहिले नै हुँदैन। दया नामक शब्दले दोषी पात्रको मनमा कहिले नै छुँदैन। दया नामक शब्दले दोषी पात्रको मनमा कहिले नै छुँदैन। मानिसको आँखाको आँसुले थाहा हुन्छ उनीहरूको मर्म। मानवता छैन जसमा, उनीहरूमा छैन केही नि शर्म। आफ्नो कथाको पात्र हामी आफै हौँ। असल कार्य गरे खराब हुँदैन कर्म। असल कार्य गरे खराब हुँदैन कर्म। हामीलाई यो संसारमा राम्रो कार्य गर्न पठाइएको हो। आफ्नो कथाको जित होस् भनेर त्यसप्रति खटाइएको हो। आफ्नो कथाको जित होस् भनेर त्यसप्रति खटाइएको हो। त्यसैले जे हुन्छ डटेर लड्ने। उद्देश्य के हो आफ्नो कथाको, त्योतर्फ बढ्ने। सबैलाई थाहा छ एक न एकचोटि अवश्य पर्छ जान। राम्रो कार्य गरेर पाऊँ अरूको मान। छोडेर जाँदा धेरैको आँसु झरे पनि बिदाई हुन्छ पाउँदैछ मान। छोडेर जाँदा धेरैको आँसु झरे पनि बिदाई हुन्छ पाउँदैछ मान। रुँदै आउँदा परिवारलाई खुसी पार्यो, छोडेर जाँदा पुरा मानवताको आँसु छारेर जाऊ। अन्जान ठाउँको पनि व्यक्तिको आँखामा आँसु पारेर जाऊ। तिमी जीवनबाट हारे पनि आफ्नो कथाको जित पारेर जाऊ, ताकि भगवान्ले पनि भनुन् किन यस्तो पात्र एउटा मात्र बनाए, किन यस्तो पात्र एउटा मात्र बनाए।